नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ अपडेट भिडियोमा। आजको नयाँ अपडेट भिडियोमा तपाईहरुलाई हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको एउटा महत्त्वपूर्ण अपडेट, साथसाथमा कामको प्रगति र के के काम भएका छन्, के के काम हुने तयारीमा छन् र कामको गति हेर्दाखेरि अब कहिलेसम्म सकिएला, सम्पूर्ण अपडेट आजको भिडियोमा गराउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ त्रिवि क्रिकेट मैदानको ताजा दृश्य र यहाँनिर अहिले कामहरू धमाधम रूपमा भइरहेका छन्। 10,000 क्षमताको प्याराफिटको लागि र 6वटा फ्लड लाइट जडानको लागि कामहरू भइरहेको हो र आज 172औं दिन भइरहेको छ त्रिवि क्रिकेट मैदानमा कामहरू चलिरहेको र निर्माणसँगै सिट राख्ने कामहरू पनि, दर्शक बस्ने सिट राख्ने कामहरू पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। प्याराफिट निर्माणका लागि बीकेओआईकेसी डिसिजीबीले गत फागुन 19 गते सम्झौता गरेर 20 गतेबाट काम गर्न सुरु गरेको थियो। 43 करोड 77 लाखमा ठेक्का लिएको सो निर्माण कम्पनीका प्रतिनिधिका अनुसार निर्माण कार्य लगभग अब भने सकिएको छ। अब सरसफाई, रेलिङ र फिटिङ साथसाथमा फ्लड लाइट जडानको काम मात्रै बाँकी रहेको छ। 10,000 दर्शक क्षमताको यो त्रिवि क्रिकेट मैदान पूर्व र पश्चिम गरी दुई खण्डमा रहेको छ। पूर्वी खण्डमा 2290 कुर्सी राखिएको र पश्चिम खण्डमा 7710 कुर्सी राखिएको छ। र अहिले भने हिजो र आज चाहिँ कुर्सीको काम नहुने भएको हो। भोलिबाट भने कुर्सीको काम पुनः सुरु हुनेछ, किनकि कुर्सीको जुन तल खुट्टाको भागमा रहने नट बल्टोहरू हुन्छ त्यो सकिएको कारणले गर्दाखेरि 2 दिन चाहिँ कुर्सीको काम रोकिएको हो। अब भोलिबाट पुनः त्यो सामान ल्याइसकेपछि काम फेरि सुरु गर्ने तयारी छ। त्यसै गरी अब फ्लड लाइट जडानका लागि पनि अब कामहरू बिस्तारै अगाडि बढ्दैछ। फ्लड लाइट जडानका लागि 27 करोड 40 लाख रुपियाँमा विषाण ईश्वरी जोइन्ट भेन्चरले ठेक्का लिएको हो। अहिले 6वटा फ्लड लाइटका लागि लाग्ने पोलहरू ल्याइसकिएको र अब केही दिनमा जडान गर्ने तयारी पनि गरिएको छ यो त्रिवि क्रिकेट मैदानमा। र यसरी हेर्दाखेरि चारैतिर रङ्गी बिरङ्गी कुर्सीहरूले रङ्गिएको छ। मात्र अब दुईवटा ब्लकमा कुर्सी जडान गर्न बाँकी छ, ए र बी ब्लकमा। बी ब्लकमा पनि आधा आधी जसो कुर्सी जडान भइसकेका छन् भने अब मात्र ए ब्लकमा बाँकी छ। त्यसै गरी फ्लड लाइटको काम भने अहिले रोकिएको छ, तर पनि अब फ्लड लाइटको काम सुरु गर्नका लागि ग्राभेलहरू ल्याएर राखिएको तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँनिर अब काम छिटै नै फ्लड लाइटको पनि सुरु गर्ने अब तयारी भइरहेको छ। यसरी फ्लड लाइटको पोलहरू आइसकेपछि काम गर्ने, अब फ्लड लाइटको कामलाई पनि अगाडि बढाउने तयारी छ, किनकि अब आउने एनपिएलको मिति पनि घोषणा भइसकेको छ र फ्लड लाइट राख्नका लागि यहाँ पावर हाउसको कामहरू पनि धमाधम भइरहेको छ। अहिले यहाँ सोलिङका कामहरू भइरहेको छ, इँटा सोलिङको लागि, र छिट्टै ढलान पनि यहाँ पनि हुन गइरहेको छ। त्यसै गरी यो फ्लड लाइटको लागि यो प्यानलहरू, पावर प्यानलहरू पनि यसरी रेडी बनाउने कामहरू भइरहेको छ र 23,000 स्क्वायर फिटको भागमा पनि कामहरू तीव्र रूपमा चलिरहेको छ र त्यहाँनिर अहिले प्लास्टरका कामहरू पनि भइरहेको छ। कुर्सीहरू केही जडान गर्न बाँकी छ, त्यो कुर्सीको काम पनि अब भोलिबाट पुनः सुरु हुनेछ र प्लास्टरका कामहरू पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ यो भिआइपी ब्लकमा। र क्यानले पनि आगामी एनपिएलको लागि मिति घोषणा गरेको छ। मङ्सिर 1 गतेदेखि 27 गतेसम्म यही त्रिवि क्रिकेट मैदानमा नै गेमहरू गर्ने तयारी छ। त्यही अनुसार नै अब धमाधम कामहरू अगाडि बढ्दैछ र त्यसका लागि प्याराफिट र फ्लड लाइटको कामहरू अहिले भइरहेका छन् र त्यो काम भने एनपिएल हुनुभन्दा अगाडि नै सक्ने गरी तयारी भइरहेको छ र त्यही अनुसार कामहरू अगाडि बढिरहेको छ। नेपाली क्रिकेटको इतिहासमा पहिलो पटक रात्रिकालीन खेलहरू फ्लडलाइटमा गरिनेछन् भने टियु क्रिकेट मैदानमा 10,000 दर्शक क्षमताको प्याराफिट निर्माणको कार्य समेत अन्तिम चरणमा पुगेको हुनाले अब दर्शकहरू कुर्सीमा बसेर नै गेमहरू मजाले हेर्न पाउने भएका छन्। यो खुसीको खबर र नयाँ अपडेट, एनपिएलको मिति पनि घोषणा भएको तपाईँहरूलाई जानकारी गराएको छु। साथसाथमा त्रिवि क्रिकेट मैदानको कामहरू अहिले यसरी अगाडि बढिरहेको छ र आगामी एनपिएल भन्दा अगाडि चाहिँ त्रिवीको सम्पूर्ण कामहरू सकिनेछन्। यो पहिलो फेजको यो अपडेट तपाईँलाई दिएका छौँ। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी तपाईँहरूको माझ लिएर आइरहनेछौँ।